माथि माथि शैलुङ्गेमा चौरी डुलाउनेलाई भन्दिनु है भन्दिनु गुराँस फुलाउनेलाई। मलाई त्यति मात्रै आउँछ, आउँदैन अरे।
आहा, कति मिठो स्वर रहेछ हेर्नुहोस्। हामीलाई चौरीको दुधको चिया बनाएर खुवाउँदै हुनुहुन्छ है?
हजुर।
तपाईँले त सधैँ खानुहुन्छ होला नि त?
हजुर।
कस्तो हुन्छ चौरीको दुधको चिया?
चौरीको दुधको चिया मिठो, स्वादिलो र आनन्द आउने खालको।
यो चौरी कतिको जोखिमयुक्त हुन्छ? किनभने अगाडि एउटा चौरीले मलाई पटक पटक हान्न आइरहेको छ होइन?
हजुर।
यो किन यस्तो होला?
यो मैले जुन छ सर, अब यसको लागि अब मलाई माया गरेर यसले अब मेरो धनी लानेछ होइन, यसले अब मेरो धनीलाई आक्रमण गर्नेछ भनेर उसले पछि मसँग त्यो गार्ड जस्तो हो यो।
पहिलेदेखि नै मनमा तिर्सना थियो सैलुङ गएर चौरी गोठमा समय सदुपयोग गर्ने। अहिले आएर मेरो मनोकाङ्क्षा पुरा भयो। विशेषतः चौरीसित जोडिएको नेपाली हिमाली संस्कृतिको बारेमा अभ्यस्त हुनु थियो। चौरी पालनसँग त्यहाँको अर्थव्यवस्था लगायत सामाजिक सम्बन्ध के कसरी गाँसिएको छ भन्ने तथ्यको जानकारी समेत हासिल गर्नु थियो। चौरीको बारेमा अनेकन यथार्थ र तथ्यहरूको जानकारी लिन पाउँदा मन फुरुङ्ग भयो। चौरीलाई खुला नै छोडिँदो रहेछ। दिनभरि वन जङ्गल चहारेर चौरी आफै आफ्नो गोठ पहिल्याउँदै आउने रहेछन् साँझ पख। साँझ पख भयो कि चौरीहरू निकै सतर्क अवस्थामा रहँदा रहेछन्, सुरक्षाकर्मी जस्तै। यसर्थ चौरी गोठमा साँझ रातिको समयमा अपरिचित मान्छे जानु निकै जोखिमयुक्त रहेछ। चौरीका आनी बानी, खानपिन लगायत चौरीसँग चौरी गोठालाहरूको सम्बन्धलाई सविस्तार यहाँ प्रस्तुत गरेको छु। यो चौरी पालन कहिलेदेखि सुरु गर्नुभयो?
मैले सुरु गरेको हजुर अब अहिले कति 8 71 72 सालबाट, 72 सालबाट सुरु गर्नुभएको हो गरेको।
72 सालबाट। 72 होइन, गरेको भन्, गर्नुभएको होइन, गरेको।
अब
यो व्यावसायिक हिसाबले गरिराख्नु भएको छ नि?
हजुर, व्यवसाय हिसाबले भनौँ न, अब के त अब एउटा एउटा काममा त लाग्नै पऱ्यो जुनै भने। अब एउटा अब पढाइ लेखाइ छैन जुन भने एउटा व्यवसाय हिसाबले अब के 8 दिन अब पहिले दिन अब पहिले शेर्पाले मात्रै पाल्ने भन्थ्यो हजुर है। अहिले त सबै जातले पाल्दा नि हुनेछ होइन। पहिले पहिले त अब हाम्रो पुर्खाले म एउटा शेर्पा है हुन्छ, म एउटाले अब शेर्पा म एउटा छु। मैले अहिले पालेको 72 सालबाट अब अहिले कति भयो भने त्यहाँ 9 वर्ष जस्तो भयो होला हजुर।
8।
कतिवटा चौरी पाल्नु भएको छ?
एकै सर हजुर।
तपाईँको सम्पूर्ण परिवार यो चौरी पालनमा होमिनु भएको छ, सबै लाग्नु भएको छ?
हजुर, अहिलेसम्म भन्दा अब 2 बराबरी छ हामीहरू यो चौरीमा है। अब छोराहरू त अब
छोरा दुइटा।
भाउजूले सघाइराख्नु भएको छ?
दुइटा छ हजुर, दुईजना मिलेर गर्नुपर्छ, एउटाले हुँदैन हजुर यो। अब लोक अब दुईजना अब उहाँ श्रीमतीले नै सघाउनु पऱ्यो, मैले नै सघाउनु पऱ्यो, उसले मात्रै नै सक्दैन, मैले मात्रै सक्दैन, दुईजना नभए यो व्यवसाय मिल्दैन।
यो कसरी सोच आयो तपाईँको चौरी पालन व्यवसायमा लाग्ने भनेर?
यसो अब हजुर है, अब सोच आयो अब अर्को काम भन्दाखेरि अब यो पनि एउटा दुःख त दुःखै छ। अब जङ्गलमा बस्नुपर्छ, यस्तो अब हिउँ भन्नु भएन, पानी भन्नु भएन है। तर भनेदेखि सोच यसो हेर्दाखेरि अब यो चौरीमा रमाउनु राम्रै लाग्यो है, एक किसिम दुःख भयो नि। यसो हिँड्दाखेरि अब मनमा अब कोही कोही अब के के सोचेको पनि एउटा चौरीहरू देख्दा आनन्द लाग्ने नि। अब पिर देखेको यताउता के भने कोही यसो गाईसँग हिँड्दा चौरीसँग हिँड्दाखेरि मन पनि भुलिने एउटा है। अब गाउँघरमा अब मान्छेसँग हरे त्यो अब बात मार्नु भन्दाखेरि यसो यो पेसामा मलाई राम्रो लागेको छ है। अब हल्ला पल्ला गरे त्यो खाएर झगडा गर्नु भन्दाखेरि जहाँ रक्सी खाएर भुलिन्छ होइन। योमा त एउटा लगानी भयो आफ्नो, यसमा भुल्ने अब दिन अब एकछिन टाइम फुर्सद हुँदैन हामीलाई त। अब 2-1 घन्टा भयो हाम्रो फुर्सद भन्ने, बिहान र बेलुका 12 बजी दिउँसो 12 बजीसम्म।
यो चौरीको के के बिक्री हुन्छ त भनिदिनुहोस् न।
यसमा बिक्री के हुन्छ, छुर्पी पनि बिक्री हुन्छ, तपाईँको घिउ हुन्छ है। अब सबैको अब भन्दा अहिले हाम्रो यहाँ यो रामेछापभित्रमा चाहिँ अब हाम्रो अहिले आयो सबभन्दा 1-2 नम्बरमा, अब 1 नम्बर घिउ भइहाल्यो, 2 नम्बर घिउमा के अरे छुर्पीमा छ। यति नै हो हाम्रो है। चिज सिज अब अहिलेसम्म बनाएको छैन। यति अब हामीलाई यसले नै अब जीविका चलिरहेछ भनौँ न। हल्का फल्का अब यताउता गरेर पेला अब फेरि दाना पानी दिनु पऱ्यो। अब तपाईँले त्यो मात्रै भएर होइन, पिठो ल्याउनु पऱ्यो, यसमा हरेक गर्नुपर्छ नि। अब दुःख त अब घाँस काटेर
यो छुर्पी तपाईँ आफै बनाउनुहुन्छ?
आफै बनाउने, आफैले बनाएर त्यो भाइ एउटा हुन्छ मिसिन छ, मिसिनले थिचेर अब काठको अब त्यो मिसिन त वहीँ छ अब।
अहिले हेरौँला मेसिन पनि।
हजुर, मिसिन छ, त्यो गरेर अब एउटा मिसिन अब पहिले पहिले उहिले उहिले त अब हाम्रो दुःख थियो बाजे बोजूको पालामा है। टोलुङमा पार्नु पर्थ्यो नि स्वाइँ स्वाइँ, अब झन्डै 5 घन्टा 6 घन्टा बिहानदेखिको झन् 3-4 घन्टा लाग्थ्यो त्यो अब त्यो घिउ बनाउनु लागि। अब अहिले त अहिलेको लागि अलि अब सजिलो छ, मिसिन ल्याइदिएको छ। अब 1 घन्टा आधा घन्टा नि त्यस्तै 10-15 मिनट मात्रै घिउ के अब फ्याट निकालिहाल्छ। फ्याट भनेपछि अब घिउ है, उहिले चाहिँ अब घिउ मन पऱ्यो होइन, म अब टोलुङमा पारेर अब त्यो हाम्रो शेर्पा जस्तो अब शेर्पाहरूको जस्तो ठुलो टोलुङ हुन्छ, त्यसमा अब एकदम मिलाएर चाहिँ अब पार्नु पऱ्यो। अब म अब घिउ तातो पनि हाल्दै नि अब हाम्रो अब गाउँघरमा त अब ठेकामा पार्छ होइन, दुई दुई गरेर अब यसमा चाहिँ अब यस्तो गरेर अब चिया भोटेको चिया बनाउनु जस्तो ठुलोमा बनाएर 10 त्यसो भन्दाखेरि आधा 1 घन्टा लाग्थ्यो त्यो घिउ बनाउनु। अहिले अब एउटा सबैको बुद्धि ज्ञान आयो, अब यस्तो गरेर डायरीबाट अब त्यो निकाल्ने मिसिन निकाल्दैछ। अब कहाँबाट त्यो बुद्धि निकाल्यो होइन उहिले अब एउटा वैज्ञानिकले अब हामीलाई अहिले त्यो भएर अहिलेको लागि सजिलै छ। अब त्यो मिसिनले गर्दाखेरि अब 2 घन्टा 1 घन्टा लाग्ने माल अब आधा घन्टामा क्रिम बनिन्छ। त्यति नै हजुर, यति नै। अब के छ कुरा भन्नु हजुर।
तपाईँले चौरीको दुधको कुरा गर्नुभयो, घिउको कुरा गर्नुभयो, अनि छुर्पीको कुरा गर्नुभयो।
हजुर हजुर,
यसको बजार कहाँ छ?
यसको बजार त अहिले हामीले यही भित्र चलाइरहेको छ। अब यही बस्ती अब गाउँघरमै अब यताउता अब त्यस्तो बजारमा भनेसम्म मुरेसम्म लान्छ हामीले, एक नम्बर मुरे। अन्त पहिले पहिले अब उयो काठमाडौँ लान्थ्यो है बनाएर, अहिले चाहिँ मुरे भए कहीँ अब काठमाडौँसम्म लान्छ, यतै गाउँघरमै अब घुम्न आउँछ, त्यति अहिले व्यापार गरिरहेछ भन्दा अब अरू टाढो त लगेको छैन होइन। अब हाम्रो सिक्युरिटी बनाउने भने लडेर मात्र अब यसलाई हामीले मारेर खाएर हामीलाई फाइदा छैन है। अब एकैताल यसलाई 60-65 हजार पर्छ है। अब त्यो सिक्युरिटी बनाएर त अब हामीलाई त त्यो बढी नै उठ्यो भने 20-25 हजार त हामीले त्यो गरेर त काम छैन। अब यस्तो भिडतिरबाट लड्यो भने अब यता बुढी अब त्यस्तै भयो भने अब त्यो दिन्छ त्यही सिक्युरिटी। अब कोही खानेलाई होटेलवालाले लान्छ यताउता गर्छ, त्यही हो। नत्र हामीलाई त्यो बनाएर हामीलाई काम छैन होइन।
यसमा के कति लगानी लगाउनु भएको छ तपाईँले?
यसमा लगानी ठुलै चाहिन्छ हजुर। अब त्यो सानोतिनो लगानीले हुँदैन। अब कमसेकम अब कम्ती कम्ती 12 लाख 13 लाख नभए अहिले काम यो व्यवसाय मिल्दैन होइन। अब यसो 1-2 लाखले काम छैन। अब यसमा हामीले ऋण निकाल्नु पऱ्यो। अब सरकारबाट धेरै सहयोग भए त झन् राम्रो हुन्थ्यो। अहिले हामीले गाउँघरमा अब ऋण निकाल्नुपर्छ, यस्तो ब्याज तिर्नु पऱ्यो है। अब 1 लाखको अब त्यसको हामीलाई 2 पैसाले भन्छ झन् त पर्छ तपाईँको वर्षमा 25,000 जस्तो, 25,000 जस्तो हामीले ब्याज तिर्नुपर्छ 1 लाखको नि। यसमा हामीलाई साह्रो गाह्रो छ है। यसमा कति अब कहिले अब एकै सालमा अब फाइदा नै हुँदैन, कहिले त हामीलाई निकै टाइम लाग्छ, कुर्नुपर्छ हामीले कमसेकम 7-8 वर्ष त हामीले यसको दुःख गर्नुपर्छ, अर्को ऋण तिर्नुलाई गाह्रो लाग्छ नि। त्यो पनि राम्रो आम्दानी भयो भने न त 8-9 वर्षै लाग्छ हजुर।
प्रतिफल जुन आर्जन भइरहेको छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, अब नभए भने म सन्तुष्टै छ। अब किनभने अब मलाई भएन भने रुएर भएन हजुर है। अब सरकारलाई मागेर हामीले भएन, जति पनि यसमै रमाइरहेछ। अब दुःख पिस्दै पिस्दै तिरौँला नि एक दिन, यो साल नभने अर्को साल होला भन्दै हामी त्यसैमै रमाइरहेको छ हजुर।
यो चौरी फार्म तपाईँले दर्ता गर्नुभएको छ कि छैन?
अब डर त गरेको छैन। अब यसपालि चाहिँ अब हुन्छ है भने भर्खर अब हिजो अस्ति हामीले तालिम पनि दिने आयो यहाँ सरकारहरूबाट आएछ है। अब कृषिबाट है यस तालिम चौरीको हल्का फल्का हामीले तालिम दियो, भर्खर हाम्रो आँखा देखायो है उहाँहरूले। अन्त हामीलाई पहिले केही थाहा छैन नि। अब यस्तो त्यो यो जग्गाबाट सरकारबाट पैसा दिन्छ यो दिन्छ हामीलाई थाहै छैन है। हामीहरू अब यही समय किसानमा लागेको छ। अब हामीहरू त्यति अब लेखाइ पढाइ पनि छैन हजुर है। अब यसमा अब सरकारले नि यो कि चौरीलाई चाहिँ हेर्नै पर्छ भने धेरै त्यो यसमा मार्केटिङ लिएको छैन नि। अब हल्का फल्का नै लिइरहेछ त्यसमा चाहिँ। अब धेरै चाहिँ यो चौरीलाई चाहिँ गर्नुपर्छ व्यवसायी भनेर अब सरकारले अब हुनु त अब अहिले सरकारले सबै कुरामा लु कृषिमा हेर्नुपर्छ भने तर हाम्रो चौरीको लागि चाहिँ धेरै त्यो वास्ता चाहिँ गरेन। हल्का फल्का हाम्रो गाउँघरको अब ले यसो एक दुईवटाले अब भर्खर ल्याउँदैछ यसो कार्यक्रम, नत्र पहिलेको जस्तो छैन। अब हुनु त अहिले डायरी खोले कहाँको लो के यो गर्नुपर्छ, सुँगुरलाई दियो यो दियो भनेर अब सरकारले अब यो कृषिको पनि छ है। तर हाम्रो यो गरिबको लागि चाहिँ धेरै नै अहिलेसम्म चाहिँ हामीले चाहिँ त्यो गरिबलाई अहिले तपाईँलाई के पऱ्यो भने त्यो चाहिँ अहिलेसम्म हामीले गरेको छैन हजुर। अब हुनु त हल्का फल्का अब आएको छ, त्यो कहाँ हो के हो हामी अब त्यो हामी पढे लेखाइ परेको छैन। अब सबै कुरा चाहिँ अब हामीलाई सरकारले आएर चाहिँ यो ल तपाईँ के गर्नुहुन्छ के व्यवसाय गर्नुहुन्छ भने हामीले त्यो भनिदियो धेरै राम्रो हुन्थ्यो है।
चौरी पालनमा यो कृषिजन्य व्यवसाय भएको कारणले गर्दाखेरि सरकारले विभिन्न सुविधाहरू दिइरहेको पनि छ।
हजुर हजुर
यो सब्सिडीको कुराहरू आउँछ, अनुदानको कुराहरू, यो सम्बन्धी तपाईँलाई केही जानकारी छ कि छैन?
हजुर, छैन हजुर। मलाई यही नभएर अब भर्खर चाहिँ अब सुन्दैछ है यस्तो दिएको छ उस्तो भन्ने आउँछ, तर हाम्रो खासै यो जङ्गलमा आएर तपाईँलाई के दुःख पऱ्यो के गर्नुपर्छ भन्ने त्यो सहयोग आएको छैन हामीलाई त्यो।
हामी त गोठमै आएर सोध्यौँ र सम्बन्धित ठाउँमा तपाईँको जुन गुनासो छ त्यो पुग्न सक्छ र सम्बन्धित निकायलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर,
यदि
मेरो विचारमा चाहिँ यस्तो छ हजुर है। अब के त हामीहरू लेखाइ पढाइ पनि छैन, अब नेता जस्तो मान्छे हामी त्यो राजनीतिक कुरा पनि जान्दैन। कमसेकम हाम्रो यो गोठमा काम गर्नेलाई सरकारै आएर तपाईँलाई के दुःख पऱ्यो कति पैसा दिउँ बरु त्यसको लागि तपाईँले कति वर्षमा दिउँ हामीलाई ब्याज नपऱ्यो अनि सुविस्ता त्यो दियो भने हामी त्यो सँगसँगै दिन्थ्यो हामीलाई होइन। हरेक किसिमको हामी ऋण गरेर चाहिँ गाउँघरमा अब ऋण गरेर चाहिँ ल हजुर दिनुहोस् न म यस्तो गर्छु भनेर सरकारले हामीलाई 500 लाख चाहिँ ल तिमी यो पाल ल तिमीलाई मलाई अब अनुमति दियो मलाई मेरो सँगसँगै दियो तिमीले जति सालै पिछेको महिनै पिछेको दियो नि, सालमा दियो नि, त्यो भए झन् राम्रो हुन्थ्यो हामीलाई चाहिँ। अन्त यस्तो गर्दै भए यो।
यो चौरी पालनमा तपाईँले के कस्ता अवसरहरू देख्नुभयो भनिदिनुहोस् न।
यसको लागि त अब चौरीमा त राम्रो छ भनौँ न, अब यो जङ्गलमा अब आनन्द छ। अब त्यो गाउँघरको बजारमा अब हामीलाई बिमार हतपत पनि भेट्दैन है। अब जङ्गलमा आनन्द लियो, घुमेछ, खाएछ, हावापानी राम्रो छ। यसको लागि दुःखै गरे भने खानुको लागि अब आनन्द बेलुका अब दिनभरि अब हामी चौरीमा यसो रमाएर हिँड्यो, चरायो, यताउता गऱ्यो, घाँस ल्याएर दिनुपर्छ, यसलाई हरेक किसिम गर्नुपर्छ। त बेलुका आनन्द, बेलुका सुत्ने, बिहान फेरि बिहान भएपछि यसकै धन्दा, बेलुका 2 घन्टा बेलुका र बिहान चाहिँ हामीलाई धवा धवा हुन्छ अनि दिउँसो अलिकति आराम हुन्छ हामीलाई 12 बजी 2-3 घन्टासम्म चाहिँ। हजुर।
यो चौरी गोठ जुन ठाउँमा छ नि, यो तपाईँको आफ्नै सम्पत्ति हो कि तपाईँले भाडामा लिनुभएको हो?
हजुर, यो त हामीलाई त भाडा जस्तै भन्छ। अब अहिलेसम्म यो पालिकाबाट हुन्छ, अब सम्मबाट, अब यो आफ्नै ठाउँ होइन, यो अब सम्ममा अब यताको कालिम्चोक भन्छ, कोही अब गोदावरी भन्छ है, यो सम्मबाट हामीले चौरीको लिनु खोज्दैछ। अब अहिलेसम्म चाहिँ लिएको छैन है। अब कति सम्मबाट त लिएको छ, एउटा चौरीबाट 100 रुपियाँ नि। अन्त अहिलेसम्म अब हाम्रो रामसापट्टि त अहिलेसम्म चौरीको लिएको छैन। अब सामान यो कालिम्चोकपट्टिबाट चाहिँ अब आस्ते आस्ते लागु गर्ने भन्छ होइन। अब गाउँपालिकाबाट अब गोठै बिचको लिनुपर्छ भनिरहेछ। हुनु त अब जनता अब यो गोठको यति यति लिने भनेको छ, अहिलेसम्म चाहिँ हामीले लिएको छैन चौरीको।
नयाँ वर्ष 2080 को दिन परेको छ आज वैशाख 1 गते। सबैलाई शुभकामना। हामी साह्रै भाग्यमानी रहेछौँ यो नयाँ वर्षमा यहाँ चौरीको दुध, शुद्ध दुध गोठमा आएर सैलुङमा पिउन पाउँदा।
यो पहिलो पटक हो?
पहिलो पटक होइन, एकचोटि याकको दुध, नागको दुध खाने मौका मिलेको थियो अलि हिमाली क्षेत्रमा। यो चाहिँ चौरीको पर्यो, पहिलो पटक नै भन्नु पर्यो।
अब मैले बिहान ऊ अब उसले चौरी धपाएर लगेर दिउँसो चौरी अब हेर्ने, अर्काको बालीमा पस्ला भनेर ऊ हेर्न जानुहुन्छ। म गोठको अब दुध पेल्ने, गोबर टिप्ने, अब चौरीलाई अब दाउराहरू ल्याउनै पर्यो, दुध दुहुने। उहाँले चाहिँ अब बर खोजेर ल्याइदिनुहुन्छ वनबाट। बिहान अब खोजेर नल्याइ पनि नहुने, अब वनमा उतै बस्छ, ढिलो छिटो आउँछ। त्यो हुनाले गर्दा बेलुका ठिक टाइममा बटुलेर ल्याउने, बिहान अब ठिक टाइममा दुहेर पठाउने। त्यो हाम्रो काम चाहिँ छोरी मान्छेको गोठको धन्दा। अब के भन्नु, अब हामीले बुढालाई पठाउने, गाई खोज्नु पठाउने, हामी घर गोठमा बसेर गोठको के छ सुगर सफा गर्ने, अब त्यही हो हाम्रो कामै त्यही हो। अब छोरी मान्छेको त गोठकै हो, गाई बढी दुहुने हो हामीले। अब बुढाहरूले त एक दुईवटा त्यही दुहुन्छ, हामीले हो बढी दुहुने त।
अहिलेसम्म यो चौरी पालनमा सबभन्दा के कस्ता कठिनाई तपाईँले बेहोर्नु भएको छ भनिदिनुहोस् न।
हजुर, कठिन त कठिनै हुन्छ नि। अब चौरी दुहुनुलाई अब गाह्रै हुन्छ, खुट्टा चलाउँछ, अब हान्नु आउँछ, समस्या त समस्या नि। यो अब हरामी उता नजानुहोस् है सर, यो गाईले हान्छ। अनि समस्या त अब अप्ठ्यारो त अप्ठ्यारै छ नि। अब बिहान बेलुका धेरै खट्नु पर्यो, अब दिउँसो चाहिँ एकछिन फुर्सद हुन्छ। हामी जहाँ गए पनि जे होस् टेममै टेममै आएर दुहुनुपर्छ चौरी। अब मैले दुहुने चौरी उहाँलाई दिनुहुन्न, उहाँले दुहुने चौरी मलाई दिँदैन, समस्या त्यही हो। अब
भनेको चौरीको विशेषता एउटा मान्छेलाई मात्रै दुध दिन्छ र एउटा चौरीले दिनमा कति लिटर दुध दिन्छ?
हजुर, एउटालाई मात्रै। अब हाम्रो त्यही हो, खुबै बढी दिनेले 3 माना 4 माना पनि दिन्छ सर। अब दिँदै नदिने गाईको त कसैको त 5 मुठी पनि दुहुनुपर्छ। अब कसैको 2 माना पनि छ, कसैको 1 माना, कसैको आधा माना, कसैको त्यही बढी बढी भयो 3 माना 4 मानासम्म हो चौरीको। त्यो
दिनमा कतिपटक दुहुनुहुन्छ?
दिनमा हामीले अब जन्मेको बेला लैनामा चाहिँ अब यो बिगौती दुध निखार्ने भन्ने अर्थ छ होइन, त्यसमा चाहिँ हामीले 3 दिनदेखि लिएर 4 दिन, बढी दुहे 5 दिन, अनि हामी त्यहाँदेखि चाहिँ 2 टिममा जान्छौँ बिहान बेलुका।
यो चौरीलाई गोठमा बाँधेर राख्न हुँदैन भन्छ नि, यो सही हो?
हजुर, सही हो, यो बाँध्ने चिजै होइन, यसलाई बाँध्दैनौँ। अब हामीले यो खुट्टा मात्रै बाँधेर दुध दुहिरहेको छौँ भने यसलाई सिङमा बाँध्दाखेरि दुध दुध्ने होइन। जे पहिले अब लैनामा जे गरेछ होइन, अब दुईवटा हातखुट्टा बाँधेर दुहुने गरेछ भने दुईवटा हातखुट्टा बाँधेर दुहुनु पऱ्यो सर। पछिसम्म नै जे बानी लगायो त्यही बानी जाने हो यसको।
यो चौरीको आहारको बारेमा थोरै भनिदिनुहोस् न।
अब चौरीलाई आएर त अब अहिले हामीले के दिइरहेको छौँ भने मकैको पिठो, यसलाई अब मकैको पिठो बेलुका तातो पानी तताउने हल्का, अनि त्यसकै त्यो महीको पानी हुन्छ, हामीले सुर्को पानी भन्छौँ, त्यो पानीमा मन तातो पारेर काँचो पिठो हामीले एक एक माना, अब दुई दुई माना, अब कति सकिन्छ होइन, त्यसरी दिने गरेका छौँ। दिनमा जे होस् 3 माना 4 माना, 3 माना पिठो दिन्छौँ। यो कोही आफै जान्छ, तर हामीले चाहिँ के गर्छौँ भने बिहान दुध दुहिसक्छौँ, दुहिसकेपछि अब दुहुने बित्तिकै चाहिँ हामी लखाट्दैनौँ। कोही बेला अब केही समस्या पऱ्यो भने बिहान अलिकति भुल्ने काम पऱ्यो भने यसले फेरि अलिक दुःख दिन्छ। त्यही हुनाले दुध दुहिसकेर पनि हामी छेकेर राख्ने गर्छौँ यसलाई। अब दुध दुहिसकेर पनि छेक्छौँ, छेकेर राखेर अनि दुहिसकेको यस्तै आधा घन्टा 1 घन्टामा अनि हामी सबै बगल लखाटिदिन्छौँ। अब कतापट्टि लखाट्नुपर्छ, आज यता लखाट्यो भने भोलि उता लखाट्ने, त्यसो गर्छ, एकै ठाउँ लखाट्दिन्छौँ।
र यिनीहरू चर्नको लागि कहाँ जान्छ विशेषतः?
अब यसलाई चर्नु उही कोही यता उँभो लगायो भने सैलुङ, यता उँधो लगायो भने मूल खर्का अनि बालाबिसन।
र चरनमा यिनीहरूले के कस्तो खालको घाँसहरू खान्छ?
चरनमा अब उनीहरूलाई जे छ चरनमा अब एक रेटै हुन्छ। अब हामी यसरी बेचौँ है छुर्पी, यसरी बेचौँ है घिउ भन्ने हाम्रो एउटा मिटिङ हुन्छ होइन, बैठक जस्तो गरेर हामीले बेच्छौँ। अनि त्यस्तै हो, अब 150 100 भन्ने चाहिँ कुरो चाहिँ आफ्नो त्यो हुन्छ।
अब भविष्यमा कति वर्षसम्म तपाईँ चौरी पालनमा संलग्न हुनुहुन्छ होला? केही खाका छ? केही सोच्नु भएको छ?
मलाई लाग्छ कति भने अब हामीलाई यही बानी बसिहाल्यो होइन, अब जुन बानी बस्यो त्यही हो। अब हामीले यही पेसामा बानी लगाएपछि अब यही गर्छु होला जस्तो लाग्छ, सकुन्जेलसम्म अझै 10-15 वर्ष सक्छु कि भन्ने आँट लाग्छ।
छोरा छोरी कतिजना हुनुहुन्छ?
मेरो छोरा दुईटा।
र तपाईँहरूले श्रीमान श्रीमती मिलेर यति सुन्दर चौरी पालन सैलुङमा त गरिराख्नु भएको छ।
हजुर हजुर
र भावी तपाईँका छोराछोरी जो पिँढी हुनुहुन्छ नि, उहाँहरूलाई यो चौरी पालनमा तपाईँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
हजुर। अब मेरो अब उसको इच्छा हो नि, अब चौरी पाल्छु भने पनि हामीले अब नपाल भन्ने कुरो त हुन्न नि। अब पाल्दिनँ भन्यो भने हामीले कर लाएर पाल्ने कुरो त हुँदैन। अब अहिलेको हाम्रो छोराछोरीले दुःख गर्दै गर्दैन सर, हामीले जति उनीहरू दुःखै गर्दैन। अब यो चौरी पाल्नु त धेरै दुःख छ।
अनि त्यो जमानामा कुन्ती मुक्ताङको साह्रै मिठो गीत थियो एउटा, त्यो गीत तपाईँलाई सम्झना छ?
पर पर पनि यहाँ एकचोटि मसकको बेलामा आएर गाउनुभएको थियो त्यही गीत उसले।
माथि माथि सैलुङ्गेमा तपाईँ दुई लाइन गाइदिनुहोस् न प्लिज।
हजुर। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्दिनु है भन्दिनु गुराँस फुलाउनेलाई। मलाई त्यति मात्रै आउँछ, आउँदैन अरू।
आहा, कति मिठो स्वर रहेछ हेर्नुहोस् है। जति सुन्दर तपाईँहरूको व्यवसाय छ, जति सुन्दर तपाईँहरूको मन छ, जति सुन्दर तपाईँहरूको विचार छ, त्यति मिठो तपाईँको स्वर पनि रहेछ। हामीलाई चौरीको दुधको चिया बनाएर खुवाउँदै हुनुहुन्छ है?
हजुर।
तपाईँले त सधैँ खानुहुन्छ होला नि त?
हजुर।
कस्तो हुन्छ चौरीको दुधको चिया?
चौरीको दुधको चिया मिठो, स्वादिलो र आनन्द आउने खालको हुन्छ।
हामीले त पहिला खाएको छैन, आज पहिलोपटक हामी स्वाद लिँदैछौँ यो चियाको, तपाईँले बनाउँदै हुनुहुन्छ है।
हजुर।
हाम्रो मन त एकदम उत्साहवर्ध भइरहेको छ, चङ्गा भइरहेको छ मन चाहिँ हेर्नुहोस्।
हजुर।
ल, तपाईँको हातको चिया कस्तो हुन्छ त्यो पनि चौरीको दुधको, आज हामी स्वाद लिउँ न त है।
हस्, हुन्छ।
यस्तो परिवार यो चौरी गोठको, हामी पनि यो परिवारको सदस्य बनेछौँ एक पलमा, एक क्षणमा। र यो भारी मन लिएर हामी चौरी गोठ उहाँहरूको यो भान्सा छोड्दैछौँ। तर यो भान्सा चौरी गोठ छोडे पनि सायद यो मानस पटलमा उहाँहरूको सम्झना लामो समयसम्म रहिरहनेछ। अब के गर्ने, आजकल यस्तै छ, समथर मन पर्दैन, डाँडा मन पर्छ, महल मन पर्दैन, गोठ मन पर्छ। यहाँ हाम्रो शेर्पाजी हुनुहुन्छ, उहाँले हामीलाई निकै रमाइलो साथ दिनुभयो चौरी गोठको। शेर्पाजी, दुई शब्द भनिदिनुहोस् न, छोटो मिठो।
हजुर। अब सरहरूलाई अब के गर्नु, सरहरूले पनि बिचरा उहाँ कहाँदेखि दुःखले यस्तो गरिदियो, यसको लागि धन्यवाद छ। अब आउनुभयो, तर अब बोल्नु म त्यति जानिँदैन, के गर्नु, अब के दिनु सकेन सरहरूलाई।
आउनुभयो भन्
अब सर त्यति गरेर
तर तपाईँ बोल्न जान्दैन भन्नुहुन्छ, तपाईँको बोलीमा यस्तो मिठास छ, त्यो समुद्रको गहिराईले पनि भेटाउन सक्दैन हेर्नुहोस्।
हजुर।
अनि हाम्रो छोरी छिन् छेउमा, अनि छोरीले चाहिँ हामीलाई चौरीको दुध तताएर दिन् र त्यो चौरीको दुधले हाम्रो जिउ ततायो, त्यो जिउले हाम्रो मन ततायो।
छोरी छेउमा छोरीले
अब यो मनले के के तताउने हो भन्न सकिँदैन। छोरी दुई शब्द जाओस् न तिमीबाट।
भन् भन् के भन्नु।
तपाईँहरूलाई पनि धन्यवाद। अब कहाँदेखि आउनुभयो, अब यस्तो गोठालोको इन्टरभ्यू लिएर भोलि नेटहरूबाट धेरै ठाउँमा पुर्याइदिनु हुनेछ भन्ने आशा गरेकी छु। अब त्यसबाटै हामीलाई पनि केही सहयोग होस्।
छोरीको वचनले दुई शब्द गीत मलाई फुर्यो के। कुन संजोग होला, कुन दैव होला, भेट भयो बगर, झिलमिल बत्ती बलेको होला काठमाडौँ सहर, मोहनी लाग्लाई गाउँलेको बोलीले, ल ल ल ल ल ल ल ल ल।
टालटटा नगर अल्झेला बगर नाच्न गाउन लाग्यो रहर हो, नाच्न गाउन लाग्यो रहर।
माथि शैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई,
बन्दिनु है बन्दिनु
मेरो सिउँदो
खाली छ उनको त्यो मनै जाली छ। बन्दिनु है बन्दिनु मेरो सिउँदो खाली छ, उनको त्यो मनै जाली छ।